क्वार्टरतिरको यो सबै यो वासस्थानहरू क्वार्टरहरू चाहिँ आगजनी भएको छ। र अहिले हामी यो देख्न सक्छौँ, यो ठुलो चाहिँ यो हो, झ्यालमा आगो बलिरहेको छ। त्यो जाउँ सर अगाडि।
अहिले निकै साँझ परेको छ। यो चाहिँ भैँसेपाटी स्थिति चाहिँ मन्त्री क्वार्टर हो, अहिले नयाँ भर्खर बनेको। तपाईँहरूले देख्नु सक्नुहुन्छ पूर्ण रूपमा आगो लागेछ, केही छैन। यो तपाईँको आकाशै बादलले ढाकिसकेको जस्तो कुहिरोले धुवाले ढाकिसकेको छ।
सबैतिर आगजनी।
मन्त्री क्वार्टर हेर्नुहोस्, हेर्नुहोस् सब यो क्वार्टर अहिले जलिरहेछ, सिलिन्डरहरू पड्किरहेछ। सायद देश गरिब छ तर पनि पक्का पनि मन्त्री बस्ने क्वार्टरहरू सान विलासीमा डुबेको अवस्था छ। गाडीहरू केही छैन हेर्नुहोस् यहाँ। हिजो अस्तिसम्म केपी बाले भन्थ्यो यो के हो जेनजी भनेको यस्ता उस्तो भन्दै थियो। आज यो देशको सम्पत्तिहरू छेदविच्छेद भएको छ। एउटा प्रधानमन्त्री भइकन एउटा बोल्नेको एउटा शैली नभएको भएको हुनाले आज देशले यो क्षति बेहोर्नु परेको छ। मन्त्री क्वार्टरहरू आज यसरी जलिरहेछ। भैँसेपाटी ललितपुर जिल्लाको अति राम्रो ठाउँ, भिआइपी बस्ने ठाउँ हो यो एउटा। यो अहिले यसरी दनदन बलिरहेछ। योबाट हामी युवाहरूले पनि धेरै कुरो सिक्ने अवसर मिलेको छ। यो जेनजीहरूको आन्दोलनले गर्दाखेरि राजनीति गर्छु भनेर मात्रै भएन, देश र जनताको लागि नै राजनीति गर्नुपर्ने हो। तर हाम्रा नेताहरू जुनसुकै पार्टीका नेताहरू आम विलासी यस आराममा बिताएको हुनाले आजको यो परिस्थिति आएछ। राजनीति गर्छु भन्ने युवाहरूले चाहिँ यो बुझ्नु आवश्यकता पर्दछ। हेर्नुहोस् आज यो भैँसेपाटीमा मन्त्री क्वार्टरहरू यसरी यो तल्लो भागमा जलिसकेकाहरू यता जलाउनु जाँदैछ। यो यता जलिरहेछ, यता जलाउनुको लागि तयारखारमा छ, सबै तोडफोड भएको छ।
हेर्नु त
यो पारी पनि मन्त्री क्वार्टर नै हो। यो कम्पाउन्डदेखि पारी पनि रहेछ। सबै छैन यो भैँसेपाटीको अहिले लगभग
टाढो नजानु, अब भेटघाट हुँदैन।
केही पनि छैन, जलेर सबै ध्वस्त भइसकेको छ।
त्यो नजानु। ए यहीँ छ है, नत्र क्लोज गर्नु ल।
ल जाऊँ नानीहरू। भैँसेपाटी मन्त्री क्वार्टरहरू आज जलिरहेछ। यो डन डन बलिरहेको चाहिँ नयाँ गभर्नरको घर हो। समथिङ 2 करोड या कति दिएर चाहिँ भ्रष्टाचार अथवा घुस दिएर चाहिँ बनेको भन्ने धेरै जनताहरूको भनाइ थियो। अहिले दनदन बलिरहेछ।
त्यहाँ त फेरि जलाइदिएछ, फेरि थपेर ल्याएछ मान्छे त्यहाँ।
यो भैँसेपाटीमा हो। यो भैँसेपाटी चाहिँ तपाईँको एकदम भिआइपी बस्ने एरिया। अनि यो तपाईँको मन्त्री क्वाटर, नयाँ मन्त्री क्वाटर पनि यहाँ छ अरे र मन्त्री क्वाटर पनि सबै जलेको भन्ने कुरो छ। यो चाहिँ विष्णु पौडेल को घर यता तपाईँहरूले देख्न सक्नुहुन्छ। विष्णु पौडेल र यो नयाँ गभर्नरको घर चाहिँ सँगै सँगै रहेछ। अलिकति बाटोले मात्रै गरेको यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एकै ठाउँमा रहेछ। त्यही भएर चाहिँ यिनीहरूको सल्लाह मिलेरै अलिकति र आज यो भैँसेपाटी पूर्ण रूपमा अँध्यारो कालो भएको छ। यो किनभने मन्त्री क्वाटर पनि यहाँ छ र नेताहरूको घर पनि यहाँ भएको हुनाले चाहिँ पूर्ण रूपमा आकाशै कालो बनाउने गरी धुवाहरू चारैबाट हेर्न सकिन्छ हामीले घरको छतबाट।